मात्रै रहेछ भनेर भन्ला। 10 घर आयो नि तपाईँको, त्यसरी त गर्नु दिनु भएन। अनि तपाईँ रोबरमा बसेर काम गर्नु, त्यो काम सिक्नु पर्यो नि पहिला।
कस्तो बिल्डिङ जस्तो देखाएर नि त्यहाँ उ त्यो भवनको माथिबाट के हेर्नु न, हेर्नु न, बिल्डिङ जस्तो देखिरहेको क्या अर्को।
ल हेर्नु गाइज, कमल पोखरीमा माछा ग्राउन्डतिर आएको छ, किनभने यहाँ के के छर्किएको छ अरे केमिकल, माछालाई हानि पुर्याउने केमिकल है गाइज। माछा कतिवटा? 1 2 3 4
1 2 3 4 चारवटा छ है माछा यहाँ। ल कसले हो मुनि त्यहाँ कसले हो केमिकल राख्दै अरे।
5
ल ल ल के हो त्यो बिच के हो त्यो?
फोहोर है, त्यो फोहोर गाइज, त्यो फोहोर।
म्यारियट होटल पुरै टल्केको छ। यताको के अरे टाइगर एपार्टमेन्ट।
अर्को दुईवटा माछा, अर्को पनि माछा भेट्यो, अर्को पनि माछा भेट्यो यहाँ गाइज। कस्तो माछा रहेछ।
चरा पनि पुरै नाच्दै नाच्दैछ।
अर्को पनि माछा भेट्यो गाइज।
ऊ त्यहाँ
8वटा माछा भेट्यो अहिलेसम्ममा टोटल।
आठवटा है।
म त्यही माछाहरूको अनुसन्धानमा है गाइज।
गाइज लास्टै चिसो हावा चल्दैछ है।
एकजना सोधौँ है, यहाँ चाहिँ माछा के भएर मरेको भनेर सोध्नुपर्छ है।
त्यो गरिरहेको छ।
माछा खोज तलासी गरिरहेको कि के हो? ल अर्को पनि एउटा माछा भेटिएको छ है गाइज। गाइज अर्को पनि एउटा माछा भेटिएको छ, कति धेरै रहेछ। ओहो माछाहरू कति धेरै रहेछ हेर्नु गाइज। यहाँ कमल पोखरीमा माछाहरू मरेको गाइज, हेर्नु कति धेरै माछा, कसरी यति धेरै माछा मर्यो गाइज, सोधौँ है।
सोध है उहाँलाई। उहाँले त थाहा हुन्छ नि होइन, अब सोध्नु न।
दाजु यहाँ माछा कसरी मरेको? यस हजुर थाहा भएन। त्यही यहाँ म पनि अनुसन्धान गर्दै हो कि। माछा हेर्नु त्यहाँ कति धेरै माछा रहेछ हेर्नु गाइज, माछा हेर्नु, देख्नुभयो नि माछा हो, माछा कति धेरै। अब त काउन्टै गर्नु बिर्स्यो,
गाइजहरू टेबल टेनिस खेल्नु छ भने यता पछाडि फर्काइदिनुहोस् है प्लिज।
यहाँ त माछा काउन्टै गर्नु बिर्स्यो, कतिवटा भयो भयो, अघि 8वटा अहिले कति काउन्ट गर्नु बिर्स्यो है गाइज मैले,
8 धेरै भएछ, धेरै भइसक्यो,
धेरै भइसक्यो। अघि 8वटा चाहिँ अहिले कति बढी रहेछ माछा,
बढी भइसक्यो, 15-16वटा भइसक्यो होला। ओके भाइ
30वटा भनौँ न लगभग।
30वटा त होइन, त्यहीँ उतासम्म 8वटा थियो।
ओ अर्को पनि कति धेरै माछा, अर्को पनि माछा भेटियो गाइज मरेको उता,
खै पखाइ पखाइ ए उता रहेछ।
यहाँ पनि भेटिएछ है गाइज माछाहरू हेर्नु,
लगभग कति 35वटा जति भयो होला गाइज।
30वटा जति त भइसक्यो। अर्को पनि माछा छ यहाँ हेर्नु, माछा कति धेरै माछा मरेको हेर्नु, के भएर यस्तो गतिविधि भएको हो?
एडिट कट गरेर राख्छ कि
अरूहरू पनि माछा भेटेको छ गाइज, लास्टै माछा रहेछ मरेको, लगभग
40वटा 40वटा भयो होला गाइज।
लगभग त्यस्तै 40वटा जति भयो होला गाइज माछा मरेको पनि।
कृपया अन्त्येष्टि गर्न आइदिनु होला।
कृपया अनुसन्धान गर्दैछु म चाहिँ यहाँ माछा कतिवटा मऱ्यो भनेर।
म यहाँ दुईजना कुरा भयो, लेभल जुत्ता के के भयो भन्दै थियो तिमीले मलाई। भोलि कति बजी जान्छ अरे तिमी?
अब त छैन कि ए उता
ओ अर्को पनि माछा भेटियो गाइज, कति धेरै माछा रहेछ हेर्नु त। अर्को पनि माछा भेटियो ऊ त्यतातिर।
माछा रहेछ गाइज।
माछाको त हरिबिजोकै भएर रहेछ।
बेलुकाको घाम भए पनि न्यानो न्यानो नै छ। यहाँ ल्याएर अन्त्येष्टि गर्ने क्या पुरा चलाएर यहाँ ल्याएर अन्त्येष्टि गर्नु पर्ला सबै माछाको।
यहाँ ल्याएर अब अन्त्येष्टि गर्नुपर्ने भयो माछाहरू, किनभने माछाहरू धेरै धेरै रहेछ।
अरू चाहिँ छैन।
अरू चाहिँ माछा भेटेन है गाइज,
त्यो अगाडि भेटिन्छ कि
अलि अगाडि भेटिन्छ कि गाइज? हेरौँ है, माछा छ भने भनौँ है, माछा भेट्यो भने यता यसो खबर गरिदिनु होला मलाई नि। ओ अर्को पनि कति धेरै माछाहरू रहेछ हेर्नु गाइज।
हो।
गाइज हेर्नु माछाहरू कति धेरै, माछाहरू के भएर यति धेरै मरेको, कसैले थाहा छ भने कमेन्ट गरिदिनु होला है। लास्टै हरिबिजोक भएर रहेछ कमल पोखरी पनि है। हेर्नु यहाँ अरूहरू पनि पाइन्छ कि हेर्दैछु, यहाँ खोज्दैछु गाइज। ओ माछा कति धेरै भेट्यो अझै, यहाँ एक चाङै रहेछ माछा मरेको।
यहाँ त
हेर्नु त गाइज, के भएर यसरी माछा मरेको हेर्नु। माछा मर्नुको कारण के हो यसो पत्ता लगाइदिनु है गाइज।
छैन।
मरेको माछाको भ्लग भनेर लेख्नुपर्छ है। ऊ अर्को पनि माछा भेट्यो गाइज। यहाँ कतिवटा माछा मरेको रहेछ हेर्नु है गाइज। यहाँ माछा तैरिँदैछ, माछा स्विमिङ गरेको छैन, तैरिँदैछ है। किनभने यहाँ कसै कसैको अनुसन्धान जारी छ। अर्को पनि माछाहरू भेटिँदैछ है गाइज। हेर्नु हेर्नु हेर्नु, माछा मरेको, माछा मरेको देख्नुभयो नि हो। My video became lengthy है गाइज, सरी फर that.
पानी मुनि पनि छेरेर हेर्ने हो कि रे
पानी मुनि छिर्यो भने हामी फेरि मर्लाम,
ए मर्दैन, छैन यहाँ गहिरो।
अर्को पनि माछाहरू भेट्यो गाइज, होइन गाइज? कति धेरै माछा, माछै माछा। ल आजलाई एन्डिङ, धन्यवाद गाइज। होइन, हाम्रो कमल पोखरीको हालत जीर्ण भइसक्यो, जीर्ण जीर्णोद्धार।
त्यो भ्यू देखाउनु सनलाइट फोकस गर्नु, फोकस गर्नु सनलाइटमा। जुन हो। ए खतरा।
सनसेट हुँदै गरेको अवस्था होइन।